हेलो, गुड आफ्टरनुन, सेवा नमस्ते। Welcome to my new vlog. New डेका साथमा हजुरहरूको सामुन्ने म फेरि आइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु भन्न चाहन्छु। अनि अहिले दिउँसोको यहाँनिर बजिरहेछ, 1 बज्न लागेछ। अनि साथीहरू, बिहानभरि सुत्यो होइन, मेरो अनुहार पनि हप्से हप्से हुप्प देखिरहेछ कि सुन्निएको जस्तो। अनि एक त घामले पनि। अनि म चाहिँ नुहाइ धुवाइ गरेर लुगा सुगा धोएर चाहिँ घाम ताप्दैछु साथीहरू। भ्लग बनाएको देखाउन न रमेशले।
भात पकाउनु पऱ्यो, मलाई खाना बनाउँछु।
भोक लाग्यो?
तपाईँलाई पनि बनाउने।
मेरो त भात छ होला नि।
12 बजिसक्यो अनि मेरो पनि छ।
1 बजे के को 12? 1 बज्नु लाग्यो।
मेरो पनि छ हिजोको।
भात बसाउनु त छोरी।
भात त बसाउनु पर्दैन कि, तरकारी बनाउने हो, दाल बनाउने।
गुड मर्निङ। ए, गुड
तपाईँ नदेखाउनु, मेरो यो टी सर्ट देखेर यो कति यही एउटा मात्र लाउँदैछ।
मैले आज तिमीले त्यसो भनेर यो कोस्टाको कफी, कोस्टा कफीको टी सर्ट गाइज।
ए
अनि नुहाइ धुवाइ गरेर मेरो अनुहारमा चाहिँ नुहाएर केही पनि लगाएको छैन। यत्रो घाममा पनि म चाहिँ केही नलाइ पनि बस्छु। हेर्नु न साथीहरू, यहाँ अस्ति नै रोपेको मेरो त्यो साग त यस्तो भयो, घाममा राखेको, अब पानी लाउनु पर्यो अहिले एकछिनमा गाइज। अनि यहाँ चाहिँ अहिले यस्तै नै छ, घाम तापेको कपाल, घाम तापेको भने कपाल सुकाएको साथीहरू। अब चाहिँ कपाल पनि सुकिसक्यो। अब म चाहिँ भित्र जान्छु अनि के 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 गर्छु आजको मेरो दिनमा हेर्दै गर्नु होला। आज दिनभरि मसँगै बस्नु होला। यस्तो मेरो अनुहारै कस्तो भयो भएर के भन्छ अरे त्यो सनस्क्रिन लाउनु पर्ने घाममा जाँदा है, म चाहिँ लाउँदिनँ। अब भित्र बस्दा चाहिँ सनस्क्रिन लाएर बस्छु।
यो त घोडाको त
अब म हामी चाहिँ अब अचार बनाउ। यो चाहिँ मेरो हिजोको खाना, यो हिजोको खाना खाने हो। किन रातो रातो भइरहेछ भने चाहिँ रातो चामल हो अनि सेतो पनि चामल हो। यो भात खाने। अब के गर्ने, विदेशमा फ्याँक्नु मिलेन, यसलाई कति युरो पऱ्यो खारेको, खानु पऱ्यो खानु पऱ्यो। भोक लाग्यो, दिउँसोको 1 बजिसक्यो, काममा गएको भए म 10 चोटि खाइसक्थेँ भात। यति चाहिँ खाँदै गर्छु ल निस्तै, because I'm very hungry क्या। म र भाइले चाहिँ यो बनाएर खाने डिसाइड गऱ्यौँ। यो चाहिँ आलस हो, फ्लेक्सिड भनौँ न। यहाँ हालेर भाइले चाहिँ पिन्छ, हामीले चाहिँ खल अस्ति किनेको थियौँ। अनि सिटी लागिरहेछ, यहाँ छ यो, यहाँ छ भात। अनि बनाउँछौँ है।
Can I have
गर न बिस्तारै।
मलाई अस्ति एप्रोन दिएको थियो, मैले एप्रोन उठाएर ल्याइदिएको थिएँ कि।
कहाँ राडिसनमा लिएर आएको? अनि त्यो त तिमी गयो भने चाहिँ चाहिन्छ त तिम्रो।
बाइचान्स गएन भने स्पुन चाहियो कि, स्पुन चाहियो कि एउटा।
यति हो भाइ, यसैले। अनि यो पिटिन्छ पिटिन्न होला, तिमीलाई के लाग्छ? कस्तो मिठो लाग्यो, खाऊ न।
ठुस्सा त गनाएन नि।
यो त खै अर्कै गनाउँछ नि, गनाउनु त
हाम्रो त्यहाँ बारमा कम्प्लिमेन्ट्री दिने हुँदो रहेछ कि पिलर।
त्यहाँ।
एक ठाउँमा राख्ने अनि ड्राइभरले अल्छी लाग्ने, जाने, त्यहीँ चपाउने, फर्किने, आउने।
कसो देखायो त? कसरी डालौँ, कैसे डालौँ भाइ साहब, कैसे डालो? यो डालो न यहाँसम्म हो नि, त्यसरी हालेर गर। अनि म फेरि उयो गर्छु।
दाँतै पोल्या जस्तो भयो त।
तातोले डाला डाला अचार बनाउने।
यो ल्याएर यस्तो दाँत मात्रै टोकेर राखेको गर्थ्यौँ कि।
अब त्यसको मिठो नेपाल जस्तो चाहिँ आलु हुँदैन, हामी त खाएको सिद्धिन्छ। अचार पिन्ने बेलासम्म यो आलु सिद्धिन्छ गाइस।
हामी त अनि गाउँ गएपछि त खुसी हुने क्या, सबै होटलमा काम गरेको मान्छेहरू हुने, काम केही गरिदिनु नपर्ने, फास्ट गरिदिने, स्याक काम।
अचार पिरो भएछ छैन, अलिक चाखा त त्यो। हाम्रो चाहिँ आज यो अचार पनि हो अनि सब्जी पनि हो। अनि कोही कोही मान्छे त रुन्छन् होला नि त नि आज यो अचार देखेर मलाई राखिदिएन भनेर। कौन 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 है तो
भिडियो भोलि आउँछ के हो र?
खाइसकेको छुइनँ, पिस्यो भने देऊ।
Is this enough?
राखिदिउ है भाइ, त्यो पिसिन्न क्या, त्यो अलरेडी ऊ भएको क्या, के भन्छ त्यो सुकेको खुर्सानी।
त्यसले हटेर।
म त हरियो खुर्सानी ल्याएर राख्छु यो महिना चाहिँ। अब के हाल्ने यसमा? नुन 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 हाल्ने। मैले अलिकति कश्मिरी पाउडर हालेँ। ओइ पिरो हुन्छ क्या हो,
कश्मिरी हो कि काश्मिरी हो?
खै के हो, जे होस् त्यो हालेँ। अब यहाँ सल्ट एड गर्छु, हामीसँग धनियाँ छैन। अनि बेसार नहालौँ है। ल भर्खर धोएको हात।
अब के भात के पकाउनु पर्ने?
दाल हेर न भाइ एकचोटि। ओइ यता के भयो भयो, मैले सोचेको अर्कै थियो अर्कै भयो। भाइ
टोमेटो नभएर हो कि?
टोमेटो नहालिकन नि यस्तो बनाउन मिल्छ क्या।
हिजोको टोमेटो आधी भयो जस्तो लाग्यो दिदीको त।
सब्जीमा हालेर तिमीले सबै काटिदिएको होइन?
हो।
उयो अलिकति तेल तताउ न भाइ, अलिकति तेल हालेर, अलिकति तेलमा अनि बेसार हालेर देऊ त यो जानु।
म फेरि यहाँनिर दाल गर्नु लाग्यो।
त्यो छोडिदेऊ कि तेल पहिला यहाँ गरौँ न अनि दाल गरौँ।
हामी यसरी सेलासी थिचिन्न क्या, साँच्ची भनेको ढाँटे होइन।
फेरि गफ दिइहाल्छ उसले चाहिँ।
सेलासी अर्को हेर्छ नि त।
हामी अमिलो के अरे अमिलो चाहिँ छैन हामीसँग। यो अचार चाहिँ रेडी भयो। योसँग माम खाने आफ्टर लङ टाइम।
भात पुग्छ त अहिले?
अहिले थप्छु, पुगेन भने। यो त अचारको है। यहाँ हालेको छ भाइले दाल ग्वार्ल्याङ ग्वार्ल्याङ। त्यस्तो हिजो जस्तो त मुसेन छ त। ल्या यो त अनि हिँड्यो नि त अनि। यता ल्याऊ भाइ, अहिले पुग्दैन त्यहाँ भात थप्नलाई, त्यहाँ को पुग्छ? अचार हालेर खाऊ, ओके?
आफै सेल्फ सर्भिस हो अचार चाहिँ।
यस
दाइले राखिदिन हुन्थ्यो नि बरु पहिला।
हाल नि त एउटा भाँडामा।
यो राम्रै हो।
अँ अहिले मैले गेडागुडी भर्खर हालेर त्यहाँ लगाएर राखेँ। उसलाई मिठै लाग्दैन होला है।
दाइलाई त पुग्छ यति भयो फ्रिजमा।
ल म चाहिँ स्टार्ट गरेँ ल। अँ अँ हो त्यहाँ राखिदेऊ, अहिले मिलाएर राखौँ ल, खाऊ अहिले। हिजोको माम अनि दाल अनि अचारसँग खाएको है गाइज। हा मलाई खानु मन लाग्यो। अचार अचार
We are starting हो क्या आज।
अमिलो अलिकति नभएर अब यतिखेर कहाँ दिन्छ। खाऊ त, मिठो। मासु खाँदा खाँदा वाक्क लागेको अरे उसलाई चाहिँ। आएदेखि ननस्टप मासु होइन, छुटेको छैन नि एक दिन। कि छुटो छुटो कि कहिले कहिले त
एक थाक भन्नु न।
छुटो।
छैन, एक थाक नै छुट्यायो।
अँ अचार कस्तो लाग्यो? अझ म यो चाहिँ आलु अनि के भन्छ अर्को गाजर अनि अर्को के भन्छ काँक्रा अनि अर्को के मुला, दामी अचार बनाउन आउँछ है मलाई साथीहरू।
त्यो भन्दा नि त्यो गेडागुडीको अचार बनाउँछ नि सानो सानो, त्यो मटरको सास के हालेर क्या।
हो त्यो हालेर अनि त्यो सब हालेर के दामी बनाउँछु म, दामी अचार बनाउँछु। तिलको छोप,
एक दिन जाँगर निकाल्नु न।
त्यो सब इन्ग्रिडियन्ट्स त मुला गाजर काँक्रा अनि तिल अनि त्यो नेपालमा पाइन्छ नि सानो सानो अचारमै हाल्ने खालको, अनि आलु अनि धनियाँ हरियो खुर्सानी सुकेको खुर्सानी सबै। फुल देखाएको छ त भाइ मलाई, मेरो भात पनि देखाएको छ। रातो भात खाएको मैले चाहिँ। त्यो कस्तो मिठो हुन्छ, यो खासै मिठो हुन्न नि थाहा छ, त्यो टेस्टी हुन्छ। यो खाएर त्यो खा कस्तो घिउ खाए जस्तो हुन्छ। दाल छ अझै?
इनफ।
अस्ति नै कागती वाल छ्याल थियो नि त्यहाँ,
सब
निचरेको ननिचरेको सिधो।
तपाईँ दिनको एउटा ल्याइराख्नु न,
म
चेक गरेर भनेर।
म त्यस्तो धेरै ल्याउनु मन लाग्दैन। यो हटाइदेऊ न, यो पुस्ने नयाँ लिएको।
यहाँको लेमन भनेको चाहिँ पहेँलो, लाइम भनेको चाहिँ हरियो होइन।
ए, दुइटामा झुक्किन्छु कि।
अचार झुकिन्छ, मन झुकिन्छ। लाइम चाहिँ निबुवा भनेर सोच, अनि लेमनलाई चाहिँ लाइम भन न। ए, के भन्नु मैले?
उल्टो भन्नु तपाईँले।
निबुवालाई चाहिँ लेमन भन।
हरियो स्याहार्नेलाई चाहिँ
नेपालको लेमन सम्झिने बित्तिकै लाइम भन न। दाल तान्न सक्छौ कि म जानुपर्छ? Thank you.
मलाई नि हाल्नु न।
हामीलाई दाल अझ धेरै चाहिने रहेछ है। ल्या, मेरो मोबाइलै हल्ला।
तपाईँले त पानी कम हाल्नु भन्नु।
अहिले एकछिनमा, अहिले फेरि एकछिनमा भात थपेपछि थप्नु अलिकति एडजस्टमेन्ट।
छ त तातो पानी।
विदेशमा त मासु मासु मिठो मिठो खान्छ नि हामी, त्यही भएर मोटाएर जान्छ।
मलाई सबले आजभोलि अनुहार हेर्दा तिमी त मोटायो क्या भन्छ।
अहिले सुरुमा कति पिरो भएछ, अहिले त पिरो भएन। यो अचारको रेसिपी चाहिँ मैले भर्खर देखेको क्या। यो पनि थियो। कति छिटो बनाएर खायौँ है हामी।
Super fast.
हामी चाहिँ खान्छौँ ल अचार। अन्त खाना नि खाइसक्यौँ, खाना खाइसकेर एप्रोन लगाइसक्यौँ। अब यो क्लिन गर्ने, चिटिक्क पार्ने, यो धुनु पऱ्यो, भाइले धुन्छ भाँडा भन्नु के भन्नु, तिमी यो चिटिक्क पार ल।
ओके।
म स्टार्ट गर्छु भाँडा। के तल तल। साथीहरू, खानासाना पनि खाइसक्यौँ हामीले। अनि यहाँ देख्नु नै भयो होला, अस्ति नै मैले रोपेको साग यस्तो भएछ। जुम यहाँ लिएर आऊ, नजिक लिएर आऊ त क्यामेरामा। यस्तो भएको छ। अनि यो चाहिँ एकदम पोका पोका निस्केको थियो क्या। अनि अब यसलाई चाहिँ सारेर अब यहाँ मल किनेर लिएर आएको छ मैले। थम्नेलको लागि पनि खिच्दै गर है, यसो गर, किनेर लिएर आएको छ। अनि यसलाई चाहिँ अब म्यानेज गरौँ भनेको, अब हुन्छ कि हुँदैन। यत्रो यत्रो छ सागहरू चाहिँ, अब धेरै बाक्लो छरेछु क्या मैले। अनि बसेर खिच क्या, माथिबाट होइन क्या क्यामराम्यान। क्यामराम्यान चाहिँ माथि छ हाँस्दै। अनि यो ठुल्ठुलो सागहरू चाहिँ अब यो मल लाएर सार्न लागेको हामीले चाहिँ। अब भात सात खाएपछि यसो पताउनु पनि पऱ्यो नि त। अनि अब म चाहिँ स्टार्ट गरेँ। यो मल चाहिँ मैले किनेर लिएर आएको है बजारबाट। अनि घरमै सागको 2-3 बोट मात्र उम्रियो भने पनि म इनफ पुग्छ के भनेर चाहिँ हो। ला के हो के हो कस्तो त यो चाहिँ साँच्चीकै स्मेल आइरहेछ। मल नेपालको त्यो मलको जस्तो कडा चाहिँ होइन कि, जस मल जस्तै चाहिँ आइरहेछ है। त्यस्तो खालको सुँगेर नराम्रो नसोच्ने है। म त फेरि गाउँघरमा हुर्केको मान्छे हो नि त, कालो देखिरहेछ। तर अब यो 2-3 दिनमा उडेर कालो यस्तो हुन्छ कालो पनि। यो चाहिँ कम्पोस्ट मल हो, कम्पोस्ट मल। यो चाहिँ मेरो करेसा बारी। 3-4 बोट मात्र रायो साग उम्रिदियो भने नि भाइ ल्या च्यात्तो क्या मोजा पन्जा मोजा भयो। 3-4 बोट मात्र भयो नि कति दिन पुग्छ क्या, कति समयसम्म पुग्छ क्या। ठुलो ठुलो 3-4 बोट मात्र भइदियो भने पनि है। माटो हो, बाल्टिनको माटो र मललाई मिक्स गरेर चाहिँ अब म यो गर्न गइरहेको छु। अब तपाईँले भन्नु होला यो मेरो माटो चाहिँ अहिले घोल्दा घोल्दै पोखेरै सकिने सम्भावना धेरै छ साथीहरू। अब त्यो साग चाहिँ यसमा र यसमा सार्ने, धेरै पनि छैन। अनि यसमा पनि राख्ने अलिकति। नेपालबाट ल्याएको बिउ पनि थियो है। अब त्यत्रो दुःख गरेर सात समुद्र पारेर ल्याएको बिउ अब रोप्नु त पर्यो पर्यो साथीहरू, रोप्नु पर्यो। मेरो त अनुहार चिलाएको चिलै छ क्या आज कपाल छोडेर। हेर त, अब त यहाँदेखि त घोल्नु नि मिल्दैन त भरी भएर।
ठिक छ।
बरु अघि न अलिकति माटो यो सानोमा सार्नु पर्ने रहेछ नि त।
नसार्नु कि, यसमा मल मात्र हालेर सारिदिनु।
यसमा चाहिँ मल मात्र हाल्नु। उसको फेरि नाटकै मल मात्र हाल्ने।
राम्रो हुन्छ कि दुईटा रोपिदिने अनि मल मात्र हालेर सारिदिने।
नौ। अनि झन् सप्रेर ठुलो हुन्छ, यो सानोमा अट्दैन क्या।
हुन्छ, अट्छ कि भने कत्रो कत्रो गमला त अट्छ।
यो त मलसरी नै हुन्छ क्या भाइ, इनफ छ त मल। यसलाई पनि चाहियो, यसलाई पनि मिसाउने कि यसमा पनि मल मिसाउने, सबै हालिदिने क्या, मल नराख्ने के।
ल ल ल।
बुझ्यौ?
तिन चारवटा रोप्दा हुन्छ हौ, उ त्यो ठुलोमा त पाँचवटै रोप्दा नि हुन्छ।
ए भाइ, रायो साग ठुलो हुँदैन भने।
भयो, हस् हजुर हस्।
अहिलेलाई छोडिदेऊ, स्किप गरिदेऊ, अनि म एकछिनमा खिच्न। गाइस, हामीले चाहिँ फाइनल्ली फेरि लास्टमा बाल्टीमा मल र माटो घोल्नु नमिलेर प्लास्टिकमा मैले अस्ति गरेकै जसरी गरिरहेछु। अब चाहिँ यसलाई बाल्टिन घोली पनि सक्नु लागिसक्यो। अलमोस्ट आधी त बाल्टीमै घोलिसकेको थिएँ। अब चाहिँ हाल्ने बेला भयो। अब हालेर साग सारौँ। सागको ढङ्ग चाहिँ यस्तो छ, हुन्छ कि हुँदैन, फुली होस् है, यत्रो खर्च गरेर मल किनेको छु, त्यही नै हो। भाइले चाहिँ यहाँ साग सार्दैछ राम्रो राम्रो। कता नजिक नजिक नाइके भाइ, अलिक टाढा टाढा रोप न। ओ त्यहाँ रोप, अलिक भित्तामै त नटास, फेरि जरा उसमा जान्छ नि त। क्या गरे तुम, क्या गरे? ओ यहाँको रोप्यौ? यो चाहिँ उखाल न भाइ, यो उ हो नि त, उ पालुङ्गो चाहिँ रोपेको थिएँ कि मैले। यो के गरेको यो? What is this?
यो नि सानो हो कि?
भयो, अब फेरि अर्कोचोटि सार्नु अन्त। सरेको साग राम्रो हुन्छ अरे के? त्यहाँ अब तिमीले धेरै नजिक नजिक अहिले त छोइरहेछ, अलिक बढेपछि झन् छुन्छ। मैले चाहिँ के भने भने यहाँ एउटा, यहाँ एउटा, जस
यस्तो छ कि यसको र यसको जरा एकै ठाउँमा छ होइन? अनि त्यही भएर यो पुर्या हो कि, यो र यो चाहिँ नजिक भएको त्यही भएर हो।
अब कहाँ भयो यतिकै? अब मजाले लगाउ न यहाँ माटो चाहिँ फेदमा यसरी। अब पानी लाउँदा बग्छ त भाइ, अलि मजाले यसो यसो नि गर। I mean थिच भने हो क्या। सारेको हो, यस्तो सारे।
पुग्छ यति भयो है।
अब एउटा रोप नि त।
यता रोप्छ।
अनि अर्कोमा नि माटो।
रोप्न त रोपौँ कि। जुन जुन राम्रो हुन्छ, यो सबै सर्छ भन्ने ग्यारेन्टी छैन नि त यहाँ। छ त?
अँ। ल ल, ठिक छ, ठिक। कुन रोप्छौ? राम्रो राम्रो ठुलो बाल्टिनको लागि राखिदेऊ। गाइस, हामी चाहिँ छाम्दैछौँ है, साग सेलेक्ट गर्दैछौँ। सप्रेको अलि फ्युचर देखिएको जस्तो चाहिँ लगाऊ क्या। सार्न त ढङ्ग त ल्याएको रहेछ त। त्यसको त पत्तै सुकिगएछ है भाइ।
तलको त केही हुँदैन।
त्यसलाई बरु मजाले थिच न त्यो नाइफले नै। अलि पानी हाल्नुपर्छ। पानी हाल्दा त यो त सर्लक्कै माटोहरू पनि घट्छ क्या। मजाले त्यो अलिक तलसम्म खाँद्नु पर्थ्यो, त्यसको त सिङ्कै छ। अलि हाल्ने माटो घट्छ नि त फेरि। हालिदिउँ ल।
के हो?
कपाल खायो? निस के को कपाल खाएको मैले? मेरै कपाल खाएको रहेछु क्या। Why too much?
सर्दैन नि त सबै। पछि उक्काइदिने हो क्या यो।
ला त डबल त नरोक के। उसलाई चाहिँ मजा लागेछ कि पक्का पक्का। अहिले सानोमा पो त।
ल।
ल। ओइ, माटो त नफाल है भाइ, सुनसरी छ यहाँ माटो त। वेट गर है। यहाँ त माटो पऱ्यो नि त्यसको त, यसमा माटो पऱ्यो नि त। अलि मल हाल्नु पऱ्यो कि।
एकदम मेहनती किसानले साग रोप्दै हुनुहुन्छ।
कुन लैजाउँ साग?
होप अबको 1-2 महिनापछि फल्छ होला भन्ने आशा गर्दैछु।
फल्छ होला के, राम्रै छैन कि साग त। रोपिसक्यौँ, अब चाहिँ पानी हाल। पख पख, त्यसरी होइन, त्यसरी होइन कि म आइडिया दिन्छु। पख है, पन्जा राख कि, पन्जामा हालिदेऊ, अनि त्यहाँ सब बढेर जान्छ।
थुक्पा सिँचाइ गर्ने कि खै?
ल, यहाँ हालिदेऊ न। हालिदेऊ, हालिदेऊ।
ओए, मर्छ है। यस्तो दुःख त कसैले गर्दैन थियो होला है। भयो, छोडिदेऊ। यहाँ हाल, यहाँ। यसलाई पनि एकदम माया गरेर हाल है।
चुइयो र छैन।
चुइसक्यो। यो मेरो पन्जा खोलिदेऊ न भाइ, प्लिज।
कतिसम्म भिजेछ भनेर। ल साथीहरू, दिदीको करेसा बारीको फाइनल लुक्स चाहिँ यस्तो भइसक्यो।